नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ। फेरि पनि नयाँ भिडियोका साथमा हामी उपस्थित भइसकेका छौँ। आज पनि साथीहरू हाम्रो परिवार पुरै पारिवारिक सबैजना। हेलो, के छ हालखबर? छोरी के हेर्दै हो?
कपाल
अनि छोरो के गर्दै हो?
केही नि नै छोरो बस्दै
ल हामी चाहिँ अब एकछिन बाहिर निस्केका छौँ साथीहरू। के कस्तो हुन्छ, कहाँसम्म पुग्छ हजुरहरूलाई देखाउने नै छौँ। मेरो भतिजो अस्ति भिडियोमा देखिसक्नु भएको छ हजुरहरूले। अब चाहिँ हामी एकछिन बाहिर घुम्नको लागि निस्केका छौँ। के कस्तो हुन्छ हेर्दै गर्नु होला। आज चाहिँ हामी सरर हावा खाउँ भनेर निस्किन लागेका छौँ है।
हामी भैँसेपाटी हुँदै छम्पीतिर जाँदैछौँ।
छम्पीको घुमघाम होइन, आज हामी पाँचजना टक्कसँग छम्पी घुम्नको लागि यसो हरियाली हेर्नको लागि।
छम्पीतिर घुम्न यसो।
त्यता गएपछि अलि हरियाली देखिन्छ नि होइन,
हरियाली गाउँ डाँडा पाखा सबै देखिन्छ, गाउँ नै हो हाम्रो गाउँ जस्तै।
डाँडा पाखा। त्यता नि गाउँ हेर्नलाई, गाउँ छोडेर आइयो साथीहरू, फेरि गाउँ हेर्न मन लाग्यो। त्यो भएर हामी चाहिँ सबैजना जाँदैछौँ फेरि पनि। अहिलेको सडक चाहिँ एकदम हरियाली, चट्टसँग बोट बिरुवाहरू हुर्केका है, सरर रमाइलो राम्रो देखिने।
हाम्रो यो चाहिँ चिरी बाबुको हो नि त, मेयर चिरी बाबुको मेहनत हो।
ललितपुर है, एकदमै ल वाउ,
ललितपुर महानगरपालिका
क्या दामी छ।
राम्रो छ।
राम्रो गर्नु भएको छ, अझै राम्रो गर्दै जानु होला, शुभकामना छ। सर्वसाधारणको आशा अपेक्षा भनेको यही त हो नि होइन, अरू के नै हुन्छ र।
लभिङ लाइफ
लभिङ मल। वाउ, सडकको बिचमा कस्तो राम्रो छ हौ, हेरिरहँ लाग्ने छ। बोल ल,
हरियाली हरियाली छ ललितपुरमा पनि। गाउँको हरियाली सकेर हामी त हरियाली बाहेक अरू केही हेर्दैनौँ साथीहरू। मेरो बुढो चाहिँ एकदमै हरियाली लभर भएर जहाँ पनि हरियाली देखिहाल्नुहुन्छ।
एकदमै मनपर्छ त
कस्तो लाग्यो त मेरो हरियाली कुरा? त्यही भएर म आउने आज हरियाली।
होइन।
बाबु पनि हरियाली भएको छ रे छोरी।
पहिलाको सडक र अहिलेको सडकमा धेरै भिन्नता छ नि त।
छ त्यो त।
रुखहरू बढेका छन्, अहिलेको सडकको बिचमा फुलहरू ढकमक्क फुलेका छन् होइन।
हामी यहीँबाट झर्ने हो।
यहाँबाट घुमेर चाहिँ म
वाउ, कति राम्रो देखियो हौ।
जाउला खेल।
यस यो अब
वाह, आकाश कति रमाइलो दृश्य छ साथीहरू।
यो पिपलकोटको ओह्रालोबाटै झर्ने ल।
वाउ, कति रमाइलो दृश्य।
हामी अर्को चोकमा निक्लिने क्या, के अरे एकान्त कुना।
होइन होइन, एकान्त खोला। मामाहरू भन्दा तपाईँलाई
हामी चाहिँ एकान्त कुना चोकबाट अगाडि बढिसकेका छौँ साथीहरू। एकदमै रमाइलो दृश्य छ, रमाइलो छ। आकाश खुलेको छ आज, एकदम सफा देखिएको छ। यदि नयाँ साथी हुनुहुन्छ भने चाहिँ हामीसँग जोडिन नभुल्नु होला है त।
अनि हाम्रो भिडियोलाई अलिक माया अलिक देखाइदिनु होला, अलि हामीलाई हौसला प्रदान गर्नु होला। हामीलाई अझै धेरै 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 राम्रो राम्रो भिडियो बनाउनलाई जाँगर हौसला प्राप्त गरिदिनु होला भन्न चाहन्छु।
वाह, कति कति रमाइलो हेर भरत तल हेर।
ल भरे दाइ त चिल भन्छ नगर्नु न उकालोमा नि
वाह, कति राम्रो ल, वाह। अब चाहिँ हामी यहाँबाट तल झर्दैछौँ, हिँड्दै हिँड्दै हाम्रो जम्बो टोली चाहिँ अगाडि बढ्दैछ कि फेरि चारजना पाँचजनाको टोली छ।
ओह्रालो उकालो गरेर पुगेको छैन।
कतिजनाको टोली हो हाम्रो?
5।
पाँचजनाको टोली छ है, जम्बो टोली हो। दाजुभाइ टक्क अगाडि बढ्दैछन्, हामी जम्बो टोली यता अगाडि बढ्दैछौँ चट्ट लाएर।
मलाई चाहिँ
यसरी कता हो हामी जाने?
यतै हो, हिँड्दै जाऊँ न,
छोरी पर्ख न हौ, म छिटो भएँ छोरी ढिलो भई भन्छ, म छिटो भएँ छोरी ढिलो भएँ भने नि होइन। हरियाली हरियाली एकदम ठिक छ है।
यस्तै होला। ठिक छ, गाउँघरै हो क्या यो पनि।
यस्तो छ है साथीहरू, हामी चाहिँ आएको ठाउँमा चाहिँ हरियाली नै हरियाली छ।
के छ हौ भरत,
ठिक छ, ठिक छ।
चस्मा लाएर है, एकदमै राम्रो छ हौ, राम्रो
ए के अब यो फर्स्ट स्टेप कति
आकाश हो, आकाश मजाले खुलेको छ चट्टसँग, हरियाली फुलहरू कस्तो मजाले। अब दसैँ सकियो, तिहार आउन लाग्यो, फुल फुल्दैछ,
कस्तो मजाले, अब कस्तो मलाई नि अप्ठ्यारो त लागेको थियो।
कस्तो राम्रो छ। अब दसैँ सकेर अब तिहार लाग्दैछ, फुलहरू मजाले फुलेको छ। वाउ, हेर्नुहोस् त साथीहरू, आज चाहिँ हामी यता घुम्दैछौँ, रमाइलो ठाउँ छ, हरियाली चट्टसँग फुल फुलेको छ, हरियाली, एकदमै रमाइलो ठाउँ छ। वाउ, बाख्रा पनि कस्तो मजाले चर्दैछन् ल। बाख्रा कति धेरै रहेछ हौ साथीहरू, चर्दैछन् चर्दैछन्, चराएर ल्याए जस्तो छ। हाम्रो टिम चाहिँ उता गएर बसेको छ आनन्दले। ल हेर बाख्रा कति धेरै, हेर कति धेरै है छोरो,
बाटो छोड्छ न, बाख्रा जान्छ।
हाम्रो गाउँघरमा जस्तै छ है बाख्रा कति धेरै हेर्न। वाह,
पाठाहरू रहेछन्, बोकाहरू टन्नै रहेछन्।
टन्नै रहेछ।
कान्छालाई मनपर्ने मनै त यहाँ रहेछ पछाडि।
कति सानो है। अब यहाँ आएपछि छुट्याउन गाह्रो पर्ने भयो, धेरै भएपछि त गाह्रो छ त है।
ए, आफै छुट्टिने रहेछन्।
छुटिहाल्छ नि, आधा उता लाग्यो आधा यता लाग्यो। गाउँघरतिरको खबर यस्तो छ है। हामी चाहिँ यता घुम्दैछौँ, जङ्गल जङ्गलै जङ्गल छ यता चट्टसँग हरियालीमा शान्त ठाउँमा चाहिँ आएर हामी घाम ताप्दैछौँ। घाम चाहिँ मजाले लागिरहेको छ, तर निलो आकाश सफा देखिएको छ चट्टसँग। यहाँ चाहिँ अम्बा पाकेको रहेछ, पहेँलै भएर। ललितपुरको गाउँघरतिर घुम्दैछौँ आज हामी। के को रुख होला है भर त्यो माथिको चाहिँ के को हो? ठुल्ठुलो छ है, अस्ति नै आउँदा नि ठुल्ठुलै देखिरहेको थिएँ मैले।
सायद त्यो रोपेको हुनुपर्छ।
रोपेको हो रोप्न त। रमाइलो छ है हेर्दा त गाउँघर टक्कसँग।
राम्रो छ नि।
हाम्रो गाउँघरमा जस्तै बाँसको घारी छ है, तल माथि अम्बाको अम्बा नटिप है, अम्बा नटिप
हजुर, नटिप्ने।
मजाले पाकेको छ त है। हामी कुर्दैछौँ। हो हेर्नुहोस् है, हाम्रो गाइजहरू चाहिँ उहाँ गएर बस्नु भएको होइन त।
गाइजहरू गफ गफ गर्दै हुनुहुन्छ,
जाने सुरसार छैन, आउने सुरसार छैन।
आउने सुरसार छैन, त्यही भएर हामी कुर्दैछौँ यहाँ। कति रमाइलो देखिएको छ हेर्नुहोस् न यो धानबारी। यो बिचमा चाहिँ के लगाएको होला भरत?
यो अहिलेदेखि मैले नै अनुसन्धान गरेको कि
हेर त अहिले अहिले चिन्न सक्छस् हेर्दा यहाँ
थाहा लागेन। के भन्छ नि यसलाई, मैले बिर्सेँ कि।
के पो हो बिचमा लगाएको छ है धानबारीको बिचमा यस्तो छ।
उहाँ रहेछ नि कुवा।
कहाँनिर?
ओहो, उहाँ रहेछ, उहाँदेखि ल्याउनु पर्ने स्कुटीभन्दा उता हो कुवा।
ए अँ ऊ त्यहाँनिर होइन पानी। यहाँ चाहिँ पानी चाहिँ कुवाको पानी खान पाइने रहेछ। कुवाको चिसो पानी चाहिँ मजाले पिउन पाउने रहेछ, सजिलो रहेछ पानी पनि। ठ्याक्कै गाउँघर गाउँघर टाइपको रमाइलो। अब चाहिँ बिस्तारै हामी फर्किँदैछौँ। बाख्रा पाठा मजाले कराएको हेर्न गाउँघर ठ्याक्कै होइन त।
सेम
हाम्रो गाउँघर र यो के फरक छ त?
सेम
यहाँ केही फरक छैन। हेर्दाखेरि फाँट हेर्न चट्टसँग धानहरू टन्नै पो छ त हौ यहाँ त है, खेती टन्नै छ नि।
खेती टन्नै,
अनि त पुरै खेती छ, पुरै धानै धान छ।
पुरै खेती हेर्नु न, पुरै धानै धान कि।
रमाइलो छ हेर्दाखेरि, जे भए पनि रमाइलो रमाइलो छ। आजको दिन चाहिँ रमाइलो हेर्दै घाम ताप्दै घुम्दै बितिरहेछ है साथीहरू। बाख्रा पाठा कराउँदैछन् यहाँ। ए
यो
केले टोके जस्तो छ बिचरा पाठोलाई।
पछि बेच्ने होला क्या।
यो रुखहरू यस्तै त हो नि, बेच्नको लागि त हो नि लगाएको हो क्या यो मान्छेहरूले आफ्नो जग्गामा। पहिले म आउँदा यो घरहरू बनेको थिएन क्या, अनि पछिल्लोचोटि आउँदा बन्दै बन्दै थियो। अब चाहिँ हामी हाम्रो गाडी भए ठाउँमा आइपुगेका छौँ। अब चाहिँ एकछिन हामी अल्मलिन्छौँ, त्यसपछि फर्किन्छौँ। कस्तो दामी बनाएर राख्नु भएको रहेछ यहाँ, कस्तो दामी हेर्नुहोस् त साथीहरू। मकै चाहिँ कस्तो सुरक्षित पारामा राख्नु भएको कि टक्कसँग। वाह, उता पनि रहेछ त हौ मकै त, आमा कस्तो मजाले राखेको है।
हाम्रो गाई आउनु भयो यहाँ।
हाम्रो गाइजहरू बल्ल आइपुग्नु भएको छ, ए आउँदै हुनुहुन्छ। मम्मी खै छोरी, कति टाइम लगाएको हौ? के गफ गरेर बस्यो तिमीहरू?
बाख्रा कुकुर सुगासँग खेलेर बसेको।
सुगा पनि रहेछ? सुगा कत्रो रहेछ?
ठिक्क
अनि सुवा सुवा छ त यति हिँड्दै।
दौडेर आएको खोज्दै
ल साथीहरू, अब चाहिँ हामी फर्किसकेका छौँ। हाम्रो जम्बो टिम फर्किसकेको छ, हामी कुर्दैछौँ।
फर्किँदैछौँ। धेरै बेर कुर्नु पर्यो।
गाइजहरू आइसक्नु भएको छ सबैजना। यहाँ अर्को गाइज पनि आइसक्नु भएको छ, हेर्नुहोस् है, एकजना गाइज चाहिँ भित्र छिरिसक्नु भएको छ। अब हामी चाहिँ
अब हामी जान्छौँ यहाँबाट,
अर्को भिडियोमा फेरि भेटौँ।
फेरि भेटौँला।
Bye bye.
Bye bye.